माताले केही दिन अगाडि निर्भिकको बारे पनि बोल्नु भएको थियो र सामाजिक सञ्जालमा निकै भाइरल पनि भएको थियो होइन? फोटो पनि होइन, मैले त्यो प्रश्न गर्न आँटेको होइन, मैले फोटो पनि देखिरहेको छु पछाडि ब्यानरमा होइन?
अब मलाई बोल्नै मन लाग्दैन। हामीले पूजा गरिरहेका छौँ निर्भिकको लागि।
के छ त्यस्तो कतै के आएको छ कि अहिले?
अहिले त्यस्तो म नै मन्दिरमै बस्न भ्याएको छैन, म यहाँ पूजा गर्नुपर्छ, सबै आरती गर्नुपर्छ सबै। म त त्यस्तो हेर्न त अहिले त नहेर्ने कुरा हेरेको छैन।
केही दर्शकबिनले फोन गरेका छन् र त्यो यो म्यासेज चाहिँ मातासँग माता भएसम्म पुर्याइदिनुहोस् है भनेर पनि भन्नुभएको छ।
के भन्नुभएको त?
माता नमस्कार भन्नुभएको छ पहिला होइन, नमस्कार गरेँ तपाईँलाई अनि उहाँको तर्फबाट, दर्शकको तर्फबाट। निर्भिक तामाङ भाइको बारेमा जसरी तपाईँले बोल्नुभयो त्यसको लागि हामी सल्युट गर्छौँ। तर माता के छ त, अब जान्छु भनेर भन्नुभएको थियो कुनै बेलामा, के जाने कार्यक्रम के छ त, के बिर्सिनु भयो कि के छ भन्ने कुरा गर्नुभएको थियो, के छ?
बिर्सिन त कहाँ बिर्सिन्छ, भनेको कुरा पनि बिर्सिन्छ त भने।
अब त 3 दिन रह्यो क्या र होइन?
3 दिन होइन 4 दिन पनि हुनसक्छ।
चारै दिन पनि हुनसक्छ। अब
निर्भिकको हजुरबाले पनि फोन गरेको मैले जानकारी पाएको थिएँ, मातालाई सम्झाइदिनु होला है भनेर।
होइन, मैले कुरा पनि गरेँ नि हजुरबुवासँग।
के भन्नुभयो उहाँले?
अब नभन्नु भनेर कुरा गर्नुभयो, अरू त के कुरा गर्नु नि हुँदैन भन्न कुरा गर्नुभयो। अब हजुरको के कार्य छ सफल गरिसक्नुहोस् अनि त्यसपछि अगाडि बढाउँला भनेर राम्रो कुरा गर्नुभएको छ। रुनु भएको धेरै दुःख लागेको छ, नरमाइलो लागेको छ। अब आफ्नै छोरा जस्तो हो। अनि
तपाईँको छोराछोरी पनि हुनुहुन्छ क्या र होइन? कतिजना पो हुनुहुन्छ?
मेरो छोराछोरी थुप्रो छ त, एक दर्जन।
भनेपछि यो अर्थले हेर्ने हो भने त माता त डेन्जर हुनुहुँदो रहेछ त।
त्यही त भने।
वर्षै पछि हो? अलिकति हास्यव्यङ्ग्य भयो त फेरि। अनि माता जस्तो यहाँ अहिले 58 जना बच्चाहरू हुनुहुँदो रहेछ, तिलबहादुर दाइले पालिराख्नु भएको रहेछ होइन?
अहिले एकजना बढेको नि थाहा छैन।
त्यही त 57बाट 58 भयो। के छ त्यो पछिल्लो समय एकजना बच्चा हाल्नु भएको थियो नि, त्यो बच्चाको अवस्था के छ? त्यो बाबु त हेर्दाखेरि निर्भिकै उमेरको रहेछन्।
त्यो बच्चा एकदम चकचके छ। अस्ति दिउँसो रोएर पछि पछि लागेर अनि मलाई फुपू के फुपू भन्छ, फुपू के फुपू भन्छ।
हो र?
हामी अगाडि अब घर जान बेलुका जाने बेला समातेर यस्तो गर्छ, गाडी नजा भन्छ। अनि म भोलि बिहानै आउँछ है बाबु भने नगइस न फुपू नगइस, अहिले पनि आइपुग्छ फेरि।
ए अहिले पनि आइसक्यो?
अनि त्यहाँबाट अनि फेरि बिहान पनि म आएको, हजुर कति ढिलो आइसक्यो, छिटो आइसक्यो न, अहिले त मेरो बाबा खोज्न गएको छ मेरो मम्मी भन्छ।
मम्मी चाहिँ बाबा खोज्न जानुभएको छ अरे हो? हाँस्दैछ केटो पछाडि, हामी बच्चालाई नदेखाउँ होइन? अनि छ नि माता, अब के हुन्छ त, जस्तो अब 3 दिन छ, मान्छेहरू आइरहेका छैनन् दाइ भन्दै हुनुहुन्छ।
आइरहेका छैनन् होइन, हिजोको भन्दा आज अलिकति चलपल धेरै छ।
आज कति दिनको पूजा हो यो?
आज
आज 5 दिन भयो।
5 दिन भयो है।
र लागेको छु भने बाधा अधरहरू अडचनहरू बाधा अडचनले छेकिराखेको हुन्छ, किन हो खै सुरज भाइ?
जस्तो तिलबहादुर दाइ, अब यो
तर मैले जे काम गर्न लागेको थियो, हामी अब जस मेरो बहिनीहरू हामी मिलेर यिनै नानी बाबुहरूको लागि त्यो अनाथ अपाङ्ग बालबालिकाहरू सडकमा नजाउन् मैले पत्रकार दाईहरू पनि आउनुभएको छ, सबैजना आउनुभएको छ होइन, उनीहरूको लागि एउटा घाँस बाँस कपासको लागि केही गरौँ भनेर लाग्दा लाग्दै पनि अब बाधा अडचन हुन्छ भने मैले के भन्नु सर सुरज दाई?
आज जयकिसन दाइ पनि आउनु भएको थियो, के भयो आज उहाँ आउने बित्तिकै आत्तिँदै हिँड्नुभयो नि?
होइन, जयकिसन दाई त पहिले पहिले पनि आइराख्नु भएको हो। अब आज चाहिँ पनि अलिक उहाँको गाडी ठोकेर उहाँ फेरि आउँछु बेलुका भन्नुभएको छ।
उहाँको एक्सिडेन्ट भएको भन्ने कुरा हामीले जानकारी पाएका छौँ।
यस्तै होइन, गाडी चाहिँ ठोकेको अरे भनेको, तर आउनुहुन्छ बेलुका।
ठोकेको एक्सिडेन्टै भइहाल्यो नि त, ठोक्यो भनेपछि एक्सिडेन्टै भइगयो नि, एक्सिडेन्ट। बच्चाहरूलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु, अरू त किन भन्न चाहन्छु र।
तर हाँसिराख्नु भएको छ नि,
अब पीडा छ भने पनि रोएर हुन्छ र भने हाँसेरै देखाउनुपर्छ नि,
पीडा छ भनेपछि लुकाएर भए पनि हाँस्नु परेछ है, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
हाँस्नै पर्छ। अनि ओखलढुङ्गाको गीत छ नि त, मुटुमाथि ढुङ्गा राखी हाँस्न परेछ नि त।
एकचोटि त्यो गीत गाइदिनुहोस् त,
म त गाउँदिनँ, दाइ गाउनुहुन्छ, म त टाउको दुखेको छ त।
गाना गाइदिनुहोस् त दाइ। त्यो
मलाई आज चाहिँ आउँदिनँ, म एकदम निराशै भएको छु कि
भगवान् भरोसा भन्ने थाहा छैन र हजुरलाई भने कस्तो कुरा गरे भने
माता त एकदम डेन्जर हुन्छ भन्छन् नि, माताले त तथास्तु भनेपछि सबै कुरो मिल्छ भन्छन् नि कतिले त, तथास्तु भनिँदैन पहिला पहिला।
कस्तो ततास्तु भने त होइन। हामीले बोलाएको जति मान्छे पाहुनाहरू चाहिँ आउनु भएको छ, त्यसो नचाहिने कुरा गर्नुहुन्न।
कम्पाउन्डभित्र हुँदा पनि त गेट त खुल्लै छ नि त, छैन र? गेट त खुल्लै छ नि, 24 घन्टा गेट खुल्लै छ।
24 घन्टा खुल्ला छ त गेट।
यतिखेर हामी विशेष भिडियो लिएर आएका छौँ यहाँहरू समक्ष र फ्रेममा हुनुहुन्छ तिलबहादुर कार्की हुनुहुन्छ भने उता माता हुनुहुन्छ सुबिना माता। यहाँहरू दुईजनालाई एकैचोटि होलसेलमा नमस्कार तथा स्वागत छ।
नमस्कार।
आज कति दिनको पूजा हो यो?
आज
आज 5 दिन भयो।
5 दिन भयो है। हिजो मात्रै सुरु गरेको जस्तो लाग्छ, उद्घाटन गरे जस्तो लाग्छ, आज 5 दिन भइसक्यो है।
मैले त एक दिन मात्र भइदियो भए नि हुन्थ्यो।
किन र माता?
अब राम्रोको लागि नराम्रोको लागि त भनिन्न क्यारे।
जस्तो आज 5 दिनसम्म आउनुभयो नि पूजामा, आज त्यस्तो के के भयो कि पूजाको आजमा 5 दिनसम्म आउँदाखेरि सहयोग आयो, यो के के छ त्यस्तो?
सहयोगहरू त अब सोचेको जस्तो सहयोगहरू कुनै पनि आएको छैन र जुन भक्तजनहरू आउँछु भनेको भक्तजनहरू पनि प्राय आएको छैन, थोरै हल्का मात्रै आइराख्नु भएको छ।
हल्का आउनु भएको छ।
सबैलाई अब बोलाएको हो, निम्तो दिएको हो। अब किन
किन तपाईँहरूको निम्तोलाई उहाँहरूले अलिकति अस्वीकार गर्नुभएको हो कि किनकि बिहेको
खै हाम्रो दाईको चाहिँ अस्वीकार गरे जस्तो छ, हामीले बोलाएको जस्तो सबै आएको छ।
के भयो त तिलबहादुर दाइ, अस्वीकार एकदमै अस्वीकारै भयो हो?
त्यस्तै हो,
निन्द्रा लाग्दैन भन्नुभयो नि मान्छेहरू नआएर यतिखेर।
त्यस्तै हो दाइ। अब जस बलेको आगो मात्रै ताप्ने संसार रहेछ यो है सुरज दाइ। मैले केही गर्न खोज्छु, गर्छु, केही गर्न लागेको छु भने बाधा अधरहरू अडचनहरू बाधा अडचनले छेकिराखेको हुन्छ, किन हो खै सुरज दाइ?
जस्तो तिलबहादुर दाइ अब यो
तर मैले जे काम गर्न लागेको थियो, हामी अब जस मेरो बहिनीहरू हामी मिलेर यिनै नानी बाबुहरूको लागि त्यो अनाथ असहाय अपाङ्ग बालबालिकाहरू सडकमा नजाउन् भने पत्रकार दाईहरू पनि आउनुभएको छ, सबैजना आउनुभएको छ होइन। उनीहरूको लागि एउटा घाँस बाँस कपासको लागि केही गरौँ भनेर लाग्दा लाग्दै पनि अब बाधा अडचन हुन्छ भने मैले के भन्नु छ सुरज दाई?
आज जयकिसन दाई पनि आउनु भएको थियो, के भयो आज उहाँ आउने बित्तिकै आत्तिँदै हिँड्नुभयो नि?
होइन, जयकिसन दाई त पहिले पहिले पनि आइराख्नु भएको हो। अब आज चाहिँ अलिक उहाँको गाडी ठोकेर उहाँ फेरि आउँछु बेलुका भन्नुभएको छ।
उहाँको एक्सिडेन्ट भएको भन्ने कुरा हामीले जानकारी पाएका छौँ।
एकछिन होइन, गाडी चाहिँ ठोकेको अरे भनेको, तर आउनुहुन्छ बेलुका।
ठोकेको एक्सिडेन्टै भइहाल्यो नि दाइ, ठोक्यो भनेपछि एक्सिडेन्टै भइगयो नि, एक्सिडेन्ट।
त्यही त,
माता के भन्नुहुन्छ यो पूजाको अब आज 2 दिन रह्यो होइन,
3 दिन बाँकी छ।
अब 3 दिन कसरी अब अगाडि बढाउनुहुन्छ त अब?
13 गते, अब 13 गतेसम्म छ। अब हामीले बोलाएको, हामीले अब सबैलाई निम्तो दिएकोहरू सबै पर पाहुनालाई आउनुहोस्, अब यो अनाथालय बच्चाहरूलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु। अरू त किन भन्न चाहन्छु र? अब आफै नै थकित भइसकेको छु, गाह्रो भइसकेको छु। मेरो त अब एक्सिडेन्ट हो खुट्टा फेरि, अनि सबै सुन्नेर उठेर हिँड्न नसक्ने भइसकेको छु। मान्छे त्यस्तै आउँदैन, अनि त्यही भएर नि अलिकति पीडा तनावमै छौँ हामी।
तर हाँसिराख्नु भएको छ नि,
अब पीडा छ भने पनि रोएर हुन्छ र भने हाँसेरै देखाउनुपर्छ नि,
पीडा छ भनेपछि लुकाएर भए पनि हाँस्नु परेछ है, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
हाँस्नै पर्छ। अनि ओखलढुङ्गाको गीत छ नि त, मुठुमाथि ढुङ्गा राखी हाँस्न परेछ नि त।
एकचोटि त्यो गीत गाइदिनुहोस् त,
म त गाउँदिनँ, दाइ गाउनुहुन्छ, म त टाउको दुखेको छ त।
गाना गाइदिनुहोस् त दाइ। त्यो
मलाई आज चाहिँ आउँदिनँ, म एकदम निराशै भएको छु के सुरज दाई। मैले भनिगएँ त, गर्दा गर्दा गर्दै पनि म गर्छु भनेर अगाडि बढ्न खोज्छु, बाधा अडचन हुन्छ, भक्तजनले पनि आइदिनुहुन्न। अब सोच्नु होला सबैले।
कति लगानी भयो अहिलेसम्म तिलबहादुर दाइ, यो कति लगानी भएको छ यतिखेरसम्म?
हजुर, त्यो खर्च त भइसक्यो, थुप्रै खर्च भएछ, त्यो पनि नउठ्ला जस्तो भइसक्यो।
आफूले लगानी गरेको पैसा पनि नउठ्ला जस्तो भयो है। अब कसरी यसलाई भरपाई गर्नुहुन्छ त
अब उपरको हातमा छ, म केही भन्दिनँ अब।
उपरवालाको हातमा?
भगवान् भरोसा भन्ने थाहा छैन र हजुरलाई भने कस्तो कुरा गरे भने
माता त एकदम डेन्जर हुन्छ भन्छन् नि, माताले त तथास्तु भनेपछि सबै कुरो मिल्छ भन्छन् नि कतिले त, तथास्तु भनिँदैन पहिला पहिला।
कस्तो ततास्तु भने त होइन। हामीले बोलाएको जति मान्छे पाहुनाहरू चाहिँ आउनु भएको छ, त्यसो नचाहिने कुरा गर्नुहुन्न। अब दादाले बोलाएको चाहिँ अब यही छिमेकीहरू पनि किन आउनु भएन, के गर्न आउनु भएन, त्यसमा चाहिँ हामी गुनासो दाइलाई सोधिराखेका छौँ क्या।
तर कतिपय व्यक्तिले कसरी विश्लेषण गरेका छन् भने नि यो तपाईँको यो कम्पाउन्डभित्र भएको भएर चाहिँ मान्छेहरू नआएको हो कि भनेका छन्, कतै बाहिर चौरीतिर गरेको भएदेखि पब्लिक पनि जान मिल्थ्यो भन्ने यसरी विश्लेषण गरेका छन् नि। तपाईँको
होइन, यस्तो छ,
यो प्राइभेट भएको कारणले गर्दा नआएको पनि भनेका छन् है।
ए होइन, कम्पाउन्डभित्र हुँदा पनि त गेट त खुल्लै छ नि त, छैन र? गेट त खुल्लै छ नि, 24 घन्टा गेट खुल्लै छ।
24 घन्टा खुल्ला छ त गेट,
अरू कुरो कम्पाउन्डभित्र लगाउँदाखेरि पनि आश्रममै लगाउँदाखेरि एउटा पवित्र हो नि त यो त। हामी मन्दिरमा लगाउँथ्यौँ होला, कुनै ठाउँमा लगाउँथ्यौँ होला होइन, तर मन्दिरमा हिजो अस्ति भर्खर लगाएको थियो। अनि त्यो अब त्यो भनेको चाहिँ यो कस्तो नि यो मैले चाहिँ के भने 81 सालले चाहिँ सबैको कल्याण होस् है, देश विदेशमा छरेर जाने सम्पूर्ण नेपालीहरूको के अरे गाउँ टोल छर छिमेकीदेखि सबैको एउटा कल्याण होस् भनेर यी नानी बाबुहरूको एउटा घाँस बाँस कपास होइन को लागि भनेर उ गरेँ। तर म त हिजोदेखि चाहिँ अलिकति निराशै भइरहेको छु।
भएकै पैसा उड्यो, अब घाँस पनि त्यही सिद्धियो, कपास पनि त्यही सिद्धियो।
सक्यो, कपास पनि छिट्यो,
गाह्रो पऱ्यो यतिखेर।
गाह्रो पऱ्यो।
माताले केही दिन अगाडि निर्भिकको बारे पनि बोल्नु भएको थियो र सामाजिक सञ्जालमा निकै भाइरल पनि भएको थियो होइन, फोटो पनि होइन, मैले त्यो प्रश्न गर्न आँटेको होइन, मैले फोटो पनि देखिरहेको छु पछाडि ब्यानरमा होइन।
अब मलाई बोल्नै मन लाग्दैन। हामीले पूजा गरिरहेका छौँ निर्भिकको लागि।
के छ त्यस्तो कतै के आएको छ कि अहिले?
अहिले त्यस्तो म नै मन्दिरमै बस्न भ्याएको छैन, म यहाँ पूजा गर्नुपर्छ, सबै आरती गर्नुपर्छ सबै। म त त्यस्तो हेर्न त अहिले त नहेर्ने कुरा हेरेको छैन।
केही दर्शकबिनले फोन गरेका छन् र यो म्यासेज चाहिँ मातासँग माता भएसम्म पुर्याइदिनुहोस् है भनेर पनि भन्नुभएको छ।
के भन्नुभएको त?
माता नमस्कार भन्नुभएको छ पहिला होइन, नमस्कार गरे तपाईँलाई अनि उहाँको तर्फबाट, दर्शकको तर्फबाट। निर्भिक तामाङ भाइको बारेमा जसरी तपाईँले बोल्नुभयो त्यसको लागि हामी सल्युट गर्छौँ, तर माता के छ त अब जान्छु भनेर भन्नुभएको थियो कुनै बेलामा, के जाने कार्यक्रम के छ त, के बिर्सिनु भयो कि के छ भन्ने कुरा गर्नुभएको थियो, के छ?
बिर्सिन त कहाँ बिर्सिन्छ, भनेको कुरा पनि बिर्सिन्छ त भने।
अब त 3 दिन रह्यो क्या र होइन?
3 दिन होइन 4 दिन पनि हुनसक्छ।
चारै दिन पनि हुनसक्छ। अब
निर्भिकको हजुरबाले पनि फोन गरेको मैले जानकारी पाएको थिएँ, मातालाई सम्झाइदिनु होला है भनेर।
होइन, मैले कुरा पनि गरेँ नि हजुरबुवासँग, अब नभन्नु भनेर कुरा गर्नुभयो, अरू त के कुरा गर्नु नि हुँदैन भन्न कुरा गर्नुभयो।
के भन्नुभयो उहाँले?
अब हजुरको के कार्य छ सफल गरिसक्नुहोस् अनि त्यसपछि अगाडि बढाउँला भनेर राम्रो कुरा गर्नुभएको छ। रुनु भएको धेरै दुःख लागेको छ, नरमाइलो लागेको छ, अब आफ्नै छोरा जस्तो हो। अनि
तपाईँको छोराछोरी पनि हुनुहुन्छ क्या र होइन? कतिजना पो हुनुहुन्छ?
मेरो छोराछोरी थुप्रो छ त, एक दर्जन।
भनेपछि यो अर्थले हेर्ने हो भने त माता त डेन्जर हुनुहुँदो रहेछ त।
त्यही त भने।
वर्षै पछि हो? अलिकति हास्यव्यङ्ग्य भयो त फेरि। अनि माता जस्तो यहाँ अहिले 58 जना बच्चाहरू हुनुहुँदो रहेछ, तिलबहादुर दाइले पालिराख्नु भएको रहेछ होइन?
अहिले एकजना बढे नि थाहा छैन।
त्यही त 57बाट 58 भयो। के छ त्यो पछिल्लो समय एकजना बच्चा हाल्नु भएको थियो नि, त्यो बच्चाको अवस्था के छ? त्यो बाबु त हेर्दाखेरि निर्भीकै उमेरको रहेछन्।
त्यो बच्चा एकदम चकचके छ। अस्ति दिउँसो रोएर पछि पछि लागेर अनि मलाई फुपू के फुपू भन्छ, फुपू के फुपू भन्छ।
हो र?
हामी अगाडि अब घर जान बेलुका जाने बेला समातेर यस्तो गर्छ, गाडी नजा भन्छ। अनि म भोलि बिहानै आउँछ है बाबु भने नगइस न फुपू नगइस, अहिले पनि आइपुग्छ फेरि।
ए अहिले पनि आइसक्यो?
अनि त्यहाँबाट अनि फेरि बिहान पनि म आएको, हजुर कति ढिलो आइसक्यो, छिटो आइसक्यो न, अहिले त मेरो बाबा खोज्न गएको छ मेरो मम्मी भन्छ।
मम्मी चाहिँ बाबा खोज्न जानुभएको छ अरे हो? हाँस्दैछ केटो पछाडि, हामी बच्चालाई नदेखाउँ होइन। अनि छ नि माता, अब के हुन्छ त, जस्तो अब 3 दिन छ, मान्छेहरू आइरहेका छैनन्, दाइ भन्दै हुनुहुन्छ,
आइरहेका छैनन् होइन, हिजोको भन्दा आज अलिकति चलपल धेरै छ, भोलि होला पर्सि होला लास्टसम्म हुन्छ नै, त्यस्तो हरेस खानु हुँदैन। गरेपछि कहिले राम्रो कहिले नराम्रो त्यो त हुन्छ नै। हामी पनि त बोलिरहेका छौँ, मान्छेले कहिले राम्रो कमेन्ट हान्छ कहिले नराम्रो कमेन्ट हान्छ। नराम्रो कमेन्ट हान्नेलाई धन्यवाद र दुध र भात उसको मुखमा भन्नुपर्छ हामीले।
तपाईँ माता हुनुहुन्छ, कतिपय झाँक्रीहरू पनि देखिरहेको छु कि हामीले तपाईँको विरुद्धमा बोलिरहेको देखिरहेको छौँ सामाजिक सञ्जालमा, माताहरूले पनि बोलेको देखेका छौँ कि होइन।
खै
त्यो माता कस्तो खालको माता हो, त्यस्तो पनि हुन्छ र भनेर यसरी विश्लेषण गरिरहेको हामीले विभिन्न सामाजिक सञ्जालमा देखिरहेका छौँ। तपाईँको बारेमा जसरी अहिले उहाँहरूले अभिव्यक्तिहरू दिइराख्नु भएको छ नि, हेर्नुभयो होला,
मैले चाहिँ हेरेको छैन, यो कामको विषयले गर्दा हेरेको छैन, के भनेको छन् के गरेको छ बुझेको छैन। अब बुझौँ, अब मेरो यो काम त्यस बुझौँला, त्यसको प्रश्नको उत्तर फेरि पनि दिउँला नि त म।
कतै माता माता मिलेर त्यो हुन्छ नि बाण हानाहान त हुँदैन,
खै थाहा छैन मलाई त, म कोहीसँगै मिल्दिनँ अनि मलाई नराम्रो भनिहाल्छ नि, म त एक्लो हो नि त नि।
तर तपाईँको बारेमा चाहिँ कतिपय माता झाँक्रीहरूले बोलिरहेको देखेका छौँ हामीले।
ए बोल्नेलाई बोलिरहनु, धन्यवाद दिनु न, धन्यवाद दिन चाहन्छु।
के भन्नुहुन्छ उहाँहरूलाई? अभियन्तादेखि लिएर धेरैजना बोलिरहेको देखेका छौँ हामीले, कतिले त तपाईँलाई फोनहरू पनि गरिराख्नु भएको रहेछ।
होइन उहाँहरूले राम्रो बोले, होइन उहाँहरूले राम्रो बोले नि ठिक, नराम्रो बोले नि ठिक, जे बोले नि ठिक। अनि एउटा मैले सुनेको छु अन्तर्वार्ता भनौँ कि के भनौँ खै के मिडियामा एकजना केटीले चाहिँ म गुर्जो के अरे गुर्जो धारामा बस्थेँ अरे, हेर्नु मैले सुनेको छु है त्यो चाहिँ, मैले त्यो सुनेको छु, म गुर्जो धारामा बस्थेँ रे, मेरो जोखाना हेराउन आएको रे, अनि 5000को सामान चाहिन्छ भन्यो रे, अनि मेरो बुढा सामान किन्न गएको रे भनेको छ।
ए मैले फोन वार्ता,
यो सबै झुटो हो, यो मान्छेलाई म चिन्दिनँ, म गुर्जो धारामा बसेको छैन, मेरो बुढा त्यसपछि
तपाईँको घर पहिलाको घर त भक्तपुर भनेर भनेकी छ नि त्यो महिलाले,
पूजाको सामानै किन्न नै जाँदैन त मेरो बुढो, कस्तो नचाहिने बढी बोलेर हुन्छ भने, नचाहिने कुरा बोलेर हुन्छ त।
भनेपछि त्यो सरासर झुटो।
होइन मलाई उसको नम्बर चाहिएको छ, उसँग त म जुत्नै चाहन्छु, त्यो नचाहिने अर्कालाई झुटो आरोप लाउन हुँदैन।
अनि यदि त्यो झुटो हो भने तपाईँ किन ब्युरोमा जानु हुँदैन? साइबर ब्युरो छ, त्यसो सम्बन्धित निकायहरू छ नि त त्यहाँ।
होइन जान त मेरो यहाँ कति काम बिजी छु नि त, म काममा बिजी छुइनँ त म, अनि जानलाई
यदि तपाईँलाई यदि कुनैले कसैले त्यसरी झुटो बोलेर आश्वासन दिएर झुटो गरेर तपाईँलाई तपाईँको चरित्र हत्या गर्न प्रयास गरेको रहेछ भने सम्बन्धित निकाय छ, किन जानुहुन्न तपाईँ?
होइन, मैले होइन, त्यो त नि आफूले पाप बोले कि धर्म बोले भनेर ऊ आफूले सोच्नुपर्छ। उसले मान्छे चिनेर कुरा गर्नुपर्छ, नचिनेर कुरा गर्न हुँदैन। त्यो भनेको उसले उसले बोलेको उसैलाई फर्किने कुरा हो। के भन्छ, मैले जुन त्यो के अरे बोल्ने मान्छेहरूलाई पनि, कुरा गर्ने मान्छेहरूलाई नम्बर ल्याउनु न भने कहाँ हुनु, नम्बर छैन भने मलाई दिन चाहेनन्।
के छ त उहाँलाई तपाईँको सुझाव के छ?
मेरो सुझाव त नि कि चिनेर बोल्नु कि त्यो अर्कालाई त्यतिकै नचाहिने आरोप नलगाउनु भन्न चाहन्छु म।
जस त्यो सरासर खण्डन गर्नुभयो
अब म गुरुधारा नै बसेको छैन, म गुरुधारा नै गएको छैन, नचाहिने झुटो बोलेर हुन्छ।
तपाईँ बसाइ चाहिँ कहाँ हो अहिले यतिखेर? घर चाहिँ
म त नि अहिले जोरपाटी नारायण टाढो हो मेरो।
जोरपाटी नारायण। तपाईँको यो आश्रम छ कि के छ? अलिकति धेरैजना दर्शकले सोध्नु भएको छ।
मेरो आश्रम आसन छ मेरो।
आश्रम छ,
है, आश्रम भन्ने त म जान्दिनँ, अब सबै माता पिताले आश्रम आश्रम भन्दा रहेछन्। आसन चाहिँ छ है, म बस्ने पूजा गर्ने चाहिँ मन्दिर छ मेरो।
पूजा गर्ने। त्यहाँ तपाईँले विभिन्न भक्तजनहरू आएर उहाँहरूको बिरामीहरू पनि निको पार्ने काम पनि गर्नुहुन्छ कि के छ खास?
गरेको छु त मैले हजुरकोमै बोलेको छु त, देखाएको छु त, भिडियो छैन र उपचार गरेको।
तर कानुनले मान्दैन नि त यसलाई, होइन र?
कानुनले नमानेर के गर्नु, मान्छेलाई भइरहेको छ,
मान्छेहरूले विश्वास गर्छन् है कतिले,
गरिहाल्छ नि। अब विषय भएर त विश्वास गर्छन्, विषय नभए पनि विश्वास गर्छन् त।
यसो छ क्या, पहिले पहिले अब डक्टरहरू पनि थिएन नि त, पहिले औषधि जडीबुटीबाटै हुन्थ्यो त पहिले पहिलेको
होइन? जडीबुटी त मानिन्छ, त्यो त एउटा दबाई नै हो नि।
होइन होइन फुकफाकबाटै यस्तो क्या, जस्तै होइन होइन यस्तो छ, फुकफाकबाट जडीबुटीबाटै चलेको छ नि त।
त्यो जडीबुटीबाट नै हाम्रो यो अर्को दबाई पनि निस्किने हो नि त साइन्सको।
पहिले त औषधिहरू यस्तो थियो, औषधिहरू त पछि आएको नि त, डक्टरहरू पछि आएको नि गाउँघरमा।
तर यतिखेर झाँक्री भयो, माता भयो, चौखण्ड एकतर्फी आलोचनाहरू आइरहेका छन् क्या सामाजिक सञ्जालमा। विभिन्न हामीले कमेन्टहरू हेर्छौँ, कहिले को मातालाई भनेका छन्, कहिले कसलाई भनेका छन्। हामीले भिडियो पनि त नकार्न सक्दैनौँ, त्यहाँ आएका कमेन्टहरू पनि त नकार्न सक्दैनौँ नि।
होइन, यो नेपालमा माता र पिता धेरै भयो कि, माता र पिता धेरै भइसक्यो।
त्यो मध्ये तपाईँ पनि एकजना पर्नुभयो नि त।
होइन, मलाई त नि चाहे मलाई माता भनेर मानुन् चाहे नमानुन्, मलाई त्यो मतलब परेको कुरा होइन। मलाई नमस्कार गर्नुपर्छ, मातै भन्नुपर्छ भन्ने छैन। म आफ्नो दुःख गरेर खाएर बसेको छु र त्यो मान्छेहरूलाई यहाँ आइज मेरोमा मैले गर्नुपर्छ उपचार।
आउनुहोस् भन्नुहोस् न, तपाईँले सम्मान गर्नुहोस् न आम दर्शक श्रोतालाई
होइन, मैले भनेको छैन, मैले मतलब भन्छु नि, भनेको छैन। र यो माता र पिता त यो नेपालमा धेरै घरै पछि घरै लौरी भएर पनि मान्छेले घृणा गरेर थुक्या हो क्या।
है।
हो।
जाँदा जाँदै देशैभरिबाट हेर्नु भएको छ कतिपयले र विदेशबाट पनि हेर्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, देश विदेश सुदेश नेपाल सबैको भक्तजनहरूलाई यहाँ हाम्रो तिलबहादुर दाईको अनाथालयमा दाई आफै अशक्त हुनुहुन्छ र अब यो बच्चाहरूलाई घाँस कपास बाँसको लागि उहाँले गर्न लाग्नुभएको थियो। अहिले अलिकति भनेको सोचेको जस्तो भएन, सबैले दाईलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तिलबहादुर दाइ के भन्नुहुन्छ जाँदा जाँदै? अब कार्यक्रम अब लगभग 3 दिन 4 दिन मात्रै बाँकी रह्यो। आज पाँचौँ दिनमा आउँदा पनि तपाईँले सोचेको जस्तो कार्यक्रम हुन सकिरहेको छैन। अब के छ आशा, के छ भरोसा, के छ? अब 4 दिनमा के होला त?
अब म अहिले भनिदिन सक्दिनँ, जब अब अन्तिम दिनसम्म हेरौँ, अब 2 दिन त छ, भगवान्ले हात थापेको छु होइन।
के लाग्छ तपाईँको मनमा के छ?
यो सुरज दाई म मेरो लागि होइन कि मैले गर्न खोज्दा खोज्दै चाहना खोज्दा खोज्दा पनि भक्तजनहरू नै हामीबाट टाढा हुनुहुन्छ भने मबाट टाढा भए पनि कमसेकम ती कलिला तामाङ मुना जस्ता कलिला त्यो नानी बाबुहरूको मुख हेरेर पनि भक्तजन आइदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो होइन, सहयोग गरिदिनु पर्छ होइन।
हो, आइदिनुपर्छ, सहयोग गरिदिनुपर्छ।
अब मैले त त्यही भन्छु, अब त्यतिखेर मात्रै थाहा हुन्छ, त्यो मनमै राखेको हुन्छ, त्यतिखेर थाहा हुन्छ बाबा, त्यतिखेर
अब दाइले पाले पनि, अब अनाथालय खोलेर दाइले पाले पनि हाम्रो नेपालको हो नि त यो बच्चाहरू भने सबैको, नेपाली दाजुभाइहरू सबैको हो नि त, दाइको मात्रै होइन नि त।
त नेपालको हो कि सबैको हो।
सबैले सहयोग गरेर सबैले साथ दियो भने त सबैको नि फलानु ठाउँमा यस्तो थियो यस्तो भयो भनेर नेपालकै नाम चल्छ नि, चल्दैन र।
हुन्छ, समय र संवादको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको के छ प्रश्न?
हस् त,
हस्, धन्यवाद यहाँहरूलाई।
धन्यवाद।